यो कस्तो नाता।
ए राम, तँलाई मेरो घरमा दिनको एकचोटि नआइकन चित्त बुझ्दैन है। यसो घरमा बा आमालाई काम सघाउनु छैन, हरिलठक झैँ लखर लखर हल्लिएर हिँडिरहेछस्।
तपाईँ जस्तो गरिबीले थिचेको मान्छे होइन काका। म यो गाउँको एकमात्र साहुको छोरो हुँ। त्यो पनि हाम्रो घरमा काम गर्ने मान्छेको कहिल्यै खाँचो हुँदैन। मेरो काम भनेको गाउँ डुल्ने खाने हो।
हो राम, तैँले ठिक भनिस्, हामी गरिबीले थिचेका मान्छे हौँ। समय सधैँ एकनासको हुँदैन, जुनसुकै बेला पनि परिवर्तन हुन सक्छ। मैले तँलाई नराम्रो भन्न खोजेको होइन राम।
मलाई थाहा छ तपाईँले भन्न खोजेको कुरा के हो भनेर। जहिले पनि यस्तै कुरा गरेर मेरो बाउले दिएको ऋण पचाउन खोज्नु भएको होला होइन?
चुप लाग त। मैले ऋण तेरो बाउसँग लिएको, तँसँग होइन, बुझिस्? जहिले पनि मेरो घरमा किन आइस् भनेको त तेरो बाउसँग लिएको ऋणको कर्जा उठाउन आएको त। खुरुक्क यहाँबाट निस्किहाल, नत्र राम्रो हुँदैन।
तँलाई कसरी तह लाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ। यसको बदला म जमुनासँग लिएरै छाड्छु।
होइन, यत्तिका समय भइसक्यो कुरेर बसेको, कहाँ गई होली? के आज त्यो पानी लिन आएन? काकाले घरमा खोज्न थालिसके होला। आज पनि मैले गाली खाने भएँ। एकचोटि त्यसको अनुहार नदेखी मलाई कामै गर्न मन लाग्दैन।
ए धने, के सोचेर बसेको? आज पनि गाली खाने भयो भनेर सोचेर बसेको हो?
तैँले त मेरो मनकै कुरा गरिस् त। तँ बोक्सी छेस् कि के हो जमुनी?
धने, आज आएर तैँले मलाई बोक्सी भनिस् है। ठिक छ, अबदेखि म तेरो बोक्सी नै भएँ। आजदेखि तैँले मलाई कहिले पनि भेट्नु पर्दैन।
ल, तँ मसँग रिसाए कि? मैले तँलाई यो सब किन भनेको थाहा छ? तँ मेरो मनले खाएको मान्छे हो, त्यही भएर त सबै कुरा भन्न मन लाग्छ। ठिक छ, तँ रिसाउँछस् भने मेरो भन्नु केही छैन। आखिर म काकाको घरमा बसेको हलिन परे।
यो सब तैँ त्यस्तो भएर हो धने। जिन्दगी तेरो हो, तँलाई स्वतन्त्र भएर जिउने अधिकार छ। मैले तँलाई बारम्बार भनेको छु धने, तैँले नै मान्दैनस्। अनि किन यस्तो उस्तो भन्नु? बरु घर गइहाल, अहिले काकाले मार्नु होला फेरि।
बहिनी, के भयो तँलाई? तँ त रोएर बसेकी छेस्।
मलाई केही पनि भएको छैन दाइ।
मलाई थाहा छ, मैले तेरो आँखामा आँसु कहिले पनि देखेको थिइनँ। म तेरो दाइ हुँ। मैले तँलाई हुर्काउनलाई कति सङ्घर्ष गरेको छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ बहिनी। जुन दिन हामीलाई छोडेर आमा पहिला जानुभयो त्यो दिनदेखि मैले तेरो आँखामा आँसु झर्न दिइनँ। तँलाई केही नभएको भए किन आँसु झारेकी त, किन?
मलाई विश्वास गर्नुहोस् दाइ, केही भएको छैन।
त्यसो भए तेरो हात मेरो टाउकोमा राखेर कसम खा, मलाई केही भएको छैन भनेर। सुनिनस् मैले के भनिरहेको छु?
आफ्नै बहिनीले भनेको कुरा विश्वास लागेन है दाइ। सबै कुरा विश्वास दिलाउन कसमै खानुपर्ने हो र?
हो, मलाई विश्वास लाग्ने भनेकै कसमको हो। तेरो हात मेरो शिरमा राखेर कसम नखाएसम्म तेरो बोलीको विश्वास कसरी गरौँ बहिनी म?
दाइ, मेरो आँखाबाट आँसु खसेको हजुरले आज मात्र देख्नुभयो। म किन रुन्छु भन्ने कुरा हजुरलाई थाहा छैन र यो कुरा म भन्न पनि चाहन्नथेँ।
ए अलक्षिणा, तँलाई लाज लाग्दैन आनन्दले बस्न? म चाहिँ मरिमरि काम गरेर आउने, तेरो बाउको हिरण पकाउनु पर्दैन? तेरो दाजुबहिनीको नोकर्नी हो म?
भाउजू, आज म नहुने भएकी छु, त्यसैले नबनाएकी, अरू बेला त बनाएकी छु नि।
मलाई सब थाहा छ, यो सब तैँले काम ठग्न गरेको नाटक हो।
भाउजू, हजुर पनि एउटा नारी हो। एउटा नारीले अर्को नारीको मर्म किन बुझ्नुहुन्न? आखिर हाम्रो पीडा एउटै होइन र?
त्यही पीडा बुझेर होला होइन काम सघाएको? यस्तै बानी व्यवहार रहेछ र पो लोग्नेले छोडेको। आइन्दा यो घरमा बस्नु मन छ भने काम गरेर बस्ने, होइन भने बाटो तता हुन्छ। काहीँ नभएका काम चोरहरू।
भाउजूले यस्तो व्यवहार गर्नुभएको धेरै दिन भइसक्यो दाइ। अब म के गरौँ? आत्महत्या गरौँ भने पनि यो मनले मान्दैन। यो स्वार्थी संसारमा हजुर बाहेक मेरो पीडा बुझ्ने कोही छैन दाइ, कोही छैन।
नरो बहिनी नरो, त्यो अलक्षिणा घरमा त आओस्, मैले जानेको छु। एउटा चेलीको आँसुले माइतीलाई कति पोल्छ भन्ने कुरो त्यो कुकुरलाई के थाहा?
बिन्ती छ दाइ, मेरो कुरालाई लिएर भाउजूसँग झगडा नगर्नुहोस्। म त पराई भइसकेको चेली हुँ। मेरो घरबार बिग्रे पनि माइतीको घरबार बिग्रेको हेर्न चाहन्न।
तैँले मलाई बिग्रिने नासिने कुरा सिकाइरहनु पर्दैन बुझिस्? तँ चुप्पो लागेर बस। तेरो आँखाबाट झरेको एक एक थोपा आँसुको म हिसाब लिएरै छाड्छु।
त्यसो भए ठिक छ, तपाईँले भाउजूसँग झगडा गर्नुभन्दा पहिले म यो घर छोडेर जानेछु, बुझ्नुभयो?
के भने कि बहिनी तैँले? म तेरो दाई हुँ दाई, यो घर छोडेर जाने कुरा कहिले नगर्नु।
त्यसो भए मेरो शिरमा हात राखेर कसम खानुहोस् दाइ, म भाउजूलाई कहिले पनि कराउँदिनँ भनेर। दाइ, किन चुप बसिरहनु भएको? कसम खानुहोस् न। सुन्नु भएन मैले के भनिरहेको छु?
भयो बहिनी, म तेरो कसम खाएर भन्छु, आजदेखि तेरो भाउजूलाई कहिले गाली गर्दिनँ। अब त खुसी।
जमुना, पानी राखेर आइज त, तँसँग केही कुरा गर्नु छ।
हस् बुवा। के कुरा हो बुवा, भन्नुहोस् न।
किन यतिका बेर लगाएकी छोरी? धारोमा मान्छे धेरै थिए हो कि कतै बाटोमा धनेलाई भेटिस्?
हो बुवा, आज पनि मैले बाटोमा धनेलाई भेटाएको थिएँ। खै मैले त त्यसको केही कुरै बुझ्न सक्दिनँ। दिनमा एकपल्ट मलाई नभेटी केही कामै गर्न मन लाग्दैन रे। आज त मैले गाली गरिदिएको थिएँ, रिसाएर गयो।
तिमीहरू सानैदेखि यस्तै हो, कहिले त्यो रिसाउँथ्यो कहिले तँ रिसाउँथिस्। तिमीहरूको बालापनदेखिको अहिलेसम्मको कुरा मैले केही बुझ्नै सकिनँ।
छाडिदिनुहोस् बुवा यी कुरा।
अनि अघि मलाई के कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, के कुरा हो भन्नुहोस् न बुवा।
हेर छोरी, अब तैँले बिहे गर्नुपर्छ। आजभन्दा भोलिभन्दा म बुढो हुँदै गइसकेँ। यदि म मरिहालेँ भने तँलाई कसले कन्यादान गर्छ? तँ आफै भन् त। तेरो बा आमा जे भने पनि मै त हुँ नि छोरी।
बुवा, वर्षौँसम्म त मेरो बिहेको कुरा गर्नुभएको थिएन, आज एक्कासी आएर किन मेरो बिहेको कुरा गर्नुभएको? मैले बिहे गर्दैमा तपाईँले सुख पाउने हो र बुवा? म त सधैँभरि तपाईँको सेवा गरेर बस्छु। अब आइन्दा मलाई बिहेको कुरा नगर्नुहोस्।
बिहेको कुरा नगरे तँ बुढी कन्या बस्छेस् त। एउटा बाउको कर्तव्य निभाउन दे छोरी। म तेरो लागि राम्रो घर खानदान भएको केटा हेर्छु।
मैले भने नि बुवा, जस्तो सुकै खानदानको केटा भए पनि म बिहे गर्न चाहन्न। म जस्तो छु, जे छु, ठिक छु। मलाई कसैको बुहारी हुनु छैन, छोरी नै ठिक छु।
तँ आखिर एक दिन कसै न कसैको बुहारी हुनैपर्छ जमुना। मेरो कुरा किन बुझ्दिनस् तैँले? मेरो कुरा बुझ्ने कोसिस गर छोरी।
तपाईँलाई पक्कै कसैले उचालेको हुनुपर्छ। कसले के भन्यो बुवा, मलाई भन्नुहोस् त, म त्यो मान्छेसँग गएर कुरा गर्छु। मेरो जिन्दगी मैले स्वतन्त्र तरिकाले जिउन नपाउनु?
तँलाई कसले भन्यो स्वतन्त्र तरिकाले जिउन पाइँदैन भनेर? सबैलाई आफ्ना सन्तान आफूभन्दा एक कदम अगाडि बढेको हेर्ने चाहना हुन्छ। त्यसैले आफ्नो भविष्यको ख्याल गर्नुपर्छ।
गर्यो ख्याल, त्यही भएर होला छोराको बिहे गरेको। आफूलाई चाहिँ कति नाति नातिना खेलाउन रहर लागिसक्यो।
तेरो छोराको बानी पनि गतिलो हुनु पर्यो नि, बिहे समयमै भइहाल्नलाई त। त्यो सँगैको दिलेको छोराले विदेश गएर लाखौँ लाख पैसा कमाएर पठाइसक्यो। तेरो छोराको ताल भने दिन रात तास खेलेर हिँड्छ। अनि त्यस्तो लफङ्गालाई कुन चाहिँ बाबाआमाले विश्वास गरेर छोरी दिन्छन्? सम्झाएस् राम्रोसँग छोरालाई, ठाउँमा लिएर आउने कोसिस गर।
मेरो मात्रै छोरा हो र तिम्रो पनि त छोरा हो नि, तिमीले नि सम्झाउन सक्छौ, मलाई मात्रै के भनिरह त? कति नै
बुबा, आमा, तपाईहरू किन सधैँ दाइको कुरालाई लिएर झगडा गर्नुहुन्छ? कमसेकम छोरीले यहाँ पढिरहेको बेला डिस्टर्ब हुन्छ भन्ने कुरा बुझ्नु पर्दैन?
तँ राम्रोसँग पढ्न छोरी, तँ हाम्रो कुरामा ध्यान नदे। के गर्नु, तेरो आमाको बानी तेरो दाजुको व्यवहार एउटै छ। जति सम्झाए पनि यिनीहरूलाई कहिल्यै भएन। पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो।
को के हो भन्ने कुरो मैले राम्रोसँग बुझेको छु। आजसम्म बाउ भएर बाउको भूमिका निर्वाह गर्न सकेको छैन, बुझ्यौ? कति नै।
देखिस् होइन तेरी आमाको चर्ती कला, त्यसलाई केही भन्नै हुँदैन, रिसाएर हिँडिहाली।
भइगयो नि बुबा, छोडिदिनुहोस्। आमाको बानी दाइले बिहे नगरुन्जेलसम्म सुध्रेला जस्तो लाग्दैन। अब जसरी भए पनि एउटा भाउजू खोज्नुपर्छ, नत्र यो घरमा यस्तै हो।
बल्ल सवारी भयो होइन महाराजाको। हिजो आज तेरो चालामाला ठिक छैन, सधैँ गाउँ डुलेर घुमेर मात्रै खाना आउँछ कि कामसाम पनि गर्ने हो?
म यो घरको एक्लो छोरो, मैले पनि काम गरिराख्नुपर्छ र बुवा? त्यो त मेरो नैतिकताले पनि दिँदैन। मैले काम गर्ने बित्तिकै तपाईँको इज्जतमा दाग लाग्न सक्छ, यो कुरा तपाईँले बुझ्नुभएकै छैन।
हेर न बुवासँग बोलेको तरिका। बुबाले कसको लागि भनेको जस्तो लाग्छ तँलाई? मेरो लागि कि बुवाकै लागि? बिहे गरेको भए छोराछोरीको बाउ हुने बेला भइसक्थ्यो। अझै पनि त कुन दुनियाँमा छस्? कमसेकम आफ्नो खुट्टामा आफै उभिन सिक, सधैँ अरूको भरले हुन्छ?
मैले तँसँग कुरा गरेको होइन, बुवासँग कुरा गरिरहेको छु। त बिचमा किन प्वाक्क बोल्छेस्? तँ अर्काको घरमा जाने जात हो कि यहीँ बसेर मेरो सम्पत्ति खाने विचार गरेका छेस्?
तैँले के कुरा गरे? फुक्क कुकुर, तँलाई त छोरो भन्न पनि घिन लागेर आउँछ। बहिनीले त्यस्तो नराम्रो के नै बोलेकी थिए र बहिनीलाई त्यस्तो व्यवहार गर्दैछस्, काहीँ नभएको कुलङ्गार।
भइगयो बुबा, दाइलाई के पनि नभन्नुहोस्। दाइले भनेको कुरा ठिकै त हो नि। म पनि एक दिन यो घर छोडेर पराई घर जानु परिहाल्छ।
ठिक भनिस् तैँले। आजदेखि तैँले पढ्न पाउँदिनस्। जे गर्नु छ आफ्नै पोइकोमा गर गर। यो घरमा बसुन्जेल काम गर, काम।
होइन छोरा, हिसाब राम्रोसँग गर, फेरि मिस्टेक होला नि।
अब चाहिँ मिस्टेक होला जस्तो छ बुवा। माथिको कुले काकाले मसँग ठुल्ठुला कुरा गर्दै थिए।
होइन के भन्यो त्यसले?
अहिले म गएर त्यसको सबै हाँडामाडा झिकेर लिएर आउँछु, अनि थाहा पाउँछ त्यसले।
अघि म गएको बेला गाई फुकाएर ल्याउन आँटेको थिएँ, बरु ल्याउनु पर्ने त है बुवा।
भयो, छाड्दे ती सबै कुरा, त्यसलाई पछि हेरौँला। तर त्यो धने कहाँ गयो? आज बिहानदेखि घरमा छैन।
गाउँ डुलेर हिँड्ने मान्छेको के कुरा गर्नु बुवा, घरको काम गर्ने म छँदैछु नि। मैले घरको काम गरेपछि त्यसको के काम, घिट्ने बेला आइहाल्छ नि। ऊ नाम्निसा सैतान हाजिर भने यही हो।
नगरा त चुप लाग, म भनौँला त्यसलाई के गर्नुपर्छ म गर्छु। ए धने, तँलाई घर बस्न मन छैन? तँ यो घरमा बस्नु छ भने मैले भनेको काम गरेर बस। आइन्दा मलाई नसोधिकन बाहिर गइस् भने फेरि यो घरबाट निकाल्नु पर्ला नि, बुझिस्?
काका, म पनि मान्छे हुँ, मेरो पनि रहर र इच्छा हुन्छ गाउँ घुम्ने। तपाईँहरूले किन मलाई सधैँ यस्तो व्यवहार मात्रै गरिरहनुहुन्छ?
ए धने, साइनोले हामी दाजुभाइ, तैँले आजसम्म हाम्रै नुन खाएको छस्। बुवाले जे जे भन्नुहुन्छ त्यो मानेर बस्ने, फेरि बुवाले भनेको कुरा दोहोऱ्याउनु नपरोस्।
काका हेर्नुहोस् त, रामले के भन्दैछ। आजको दिनसम्म तपाईँले जे भने पनि मैले केही भनेको छैन, तर रामले यसरी भन्ला भनेर मैले सोचेकै थिएन।
चुप लाग, भात मारा, 12-27 कुरा गर्छस्, जा खुरुखुरु भित्र गएर काम गर।
ए बाजे नारायण,
नारायण नारायण। अनि निकै हतारिएर हिँडेकी छौ त, कता टाढै जान लाग्यो कि?
बाजेसँग एउटा कुरा गर्नु थियो, त्यही भएर हजुरकै घर जान लागेको थिएँ, बाटोमै भेट भयो।
मलाई भेट्नुपर्ने त्यस्तो के पर्यो र नानी? कतै घरमा पूजा लाउन आँटेकी त होइनौ? मसँग पनि त्यति समय त छैन।
कुरा के भने नि बाजे, छोरोको बिहे गरौँ कि भनेको, हजुरको चिनजानमा कोही केटी भए कुरा चलाइदिनु पर्यो।
के कुरा गरेको बुहारी तिमीले? तिम्रो छोरालाई कसले केटी दिन्छ? तिम्रो छोरालाई केटी माग्नु भनेको सिधै नर्क जानु बराबर हो। त्यसैले यस्तो कुरा चाहिँ मसँग नगर।
बाजे यो कस्तो कुरा गर्नुभएको, एउटी आमा हुँ, आमा भएपछि छोरालाई गर्ने कर्तव्य गर्न परेन त? फेरि मेरो छोरामा त्यस्तो केही खोट पनि त छैन।
बिहे गर्ने जस्तो कुरा आमाले गरेर हुँदैन बुहारी, बाउले गर्नुपर्छ।
होइन, यी बाजे पनि कुन जमानामा हुनुहुन्छ होला, के कुरा गर्नु भएको होला, अचम्म लाग्छ बा।
छोरी, तैँले खाना किन नखाकी? ला खाना खा।
म खान्न बुवा, मलाई खान मन छैन, तपाईँ नै खानुहोस्।
त मसँग रिसाकी? हेर छोरी, कुनै पनि बाबामा आफ्नो सन्तानबाट टाढा हुन चाहँदैनन्। छोरी मान्छे बिहे गरेर पराई घर जानु, दाजुभाइ छुटिएर भिन्न बस्नु, यो उबेलादेखि चलिआएको चलन हो छोरी।
अरूले जे गर्यो हामीले त्यही गर्नुपर्छ भन्ने छ र बुवा? अहिले धेरै कुरामा परिवर्तन भइसक्यो, ऊ बेलाको कुरा किन गर्नुहुन्छ?
भयो, अबदेखि म यस्तो कुरा कहिले गर्दिनँ। अब त खुसी हो? ल खाना खा। हे भगवान, मेरी छोरीलाई कसैको पनि नजर नलागोस्। सधैँभरि यसै गरी हाँसी खुसी यसको जिन्दगी बितोस्।